कियाचु कृषि सहकारी संस्था लिमिटेड तेह्रथुम जिल्लाका 6वटै पालिकाहरूमा कार्यक्षेत्र रहने गरी विक्रम सम्वत 2070 साल असार 30 गते दर्ता भएको हो। कियाचु कृषि सहकारीको अभियान आर्थिक समृद्धिका लागि कृषिमा व्यवसायीकरण भन्ने परिकल्पनालाई आत्मसात गर्दै कियाचु कृषि सहकारी संस्था लिमिटेडको जन्म भएको हो। व्यवसायका लागि बचत तथा ऋण कारोबार, रैथाने कृषि बाली प्रवर्धन र बजारीकरणको लागि यस संस्थाले काम गर्दै आएको छ। म्याङलुङ नगरपालिका 9 साप्लामा कृषि शीत भण्डार कोल्ड स्टोर सञ्चालन गरी कृषि उपजहरूको मूल्य अभिवृद्धि र कृषि व्यवसायको प्रवर्धनमा टेवा पुर्याउने कार्य कियाचु कृषि सहकारी संस्था लिमिटेडले गर्दै आएको छ।
शीत भण्डारले चाहिँ अब जहाँसम्म अहिले धेरै कृषकहरूलाई फाइदा पुर्याएको जस्तो लाग्छ मलाई, किनभने मैले पनि आलु भण्डारण अब सुरुमा चाहिँ अब 30 किलो मात्रै राखेँ, अहिले पछुताएको छु किनभने अरू आलु चाहिँ घरमै थियो, त्यो आलु चाहिँ सबै बिग्रियो अनि सबै किरा लागेर फाल्नु पर्यो। अनि त्यो 30 किलो बिउको लागि भनेर राखेको थिएँ, त्यो बिउको आलु रोपेको चाहिँ अहिले यति राम्रो आएको छ। अब हेरौँ फल चाहिँ कस्तो लाग्छ। आलुको बोटहरू चाहिँ हरियो छ। यहाँ मेरो साथीहरूले पनि जाउँ राखौँ भन्दा नमान्नेहरूको धेरै नै आलु बिग्रेर फाल्नु पर्यो। म आफू पनि पछुताएको छु, मेरो पनि थोरै चाहिँ घरमा बिग्रेर फाल्नु पर्यो। जति लगेर राखेको थिएँ त्यो चाहिँ सकुशल एकदमै राम्रो आलु थियो होइन, खाँदा पनि राम्रो। र अनि मैले चाहिँ रोपेको पनि राम्रो भयो। अब त धेरै राख्ने, म त खाना पनि राख्ने, अब बिउको लागि पनि राख्ने, शीत भण्डारमा राख्ने विचार गरेको छु।
शीत भण्डार निर्माण र सञ्चालन गर्न संस्थालाई विभिन्न सरकारी र गैर सरकारी संस्थाहरूले सहयोग गरेका छन्। शीत भण्डारको भौतिक संरचना तयार भए पनि प्राविधिक ज्ञान र सिपको अभावले सञ्चालनमा चुनौती थियो। यद्यपि नेपाल कृषि बजार विकास कार्यक्रम अन्तर्गत सहज नेपालबाट शीत भण्डारको प्रभावकारी सञ्चालनका लागि प्राविधिक सहयोग प्राप्त भएपछि शीत भण्डार सञ्चालनमा सहज भएको हो। कृषकहरूको समस्या पहिचान र समाधानका लागि सरकारी निकायहरू कृषि ज्ञान केन्द्र तेह्रथुम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई कार्यालय तेह्रथुम, त्यस्तै जिल्लास्थित सबै स्थानीय तहहरूसँगको समन्वयले शीत भण्डार सञ्चालनमा सघाउ पुगेको छ। जिल्लामै शीत भण्डार सञ्चालन हुँदा कृषि उपज उत्पादक जिल्लावासी मात्र नभएर छिमेकी जिल्लाका कृषक एवं व्यवसायी समेत उत्साहित छन्।
10-12 टन जस्तो ल्याएको थिएँ, अब 8 टन जस्तो छ। गाउँको किबी बोटमा भइन्जेलसम्म बेचिन्थ्यो, यसरी राखेर बेच्नु नपाइन्थ्यो। चिसो नभएको भए चाहिँ कोल्ड स्टोर नभएको भए फाइदा राखेर बेच्नु अब फाइदा लिनु सकियो। यो कोल्ड स्टोरले चिसोले गर्दा फाइदा अहिले चाहिँ अब पहिला अब 100मा जान्थ्यो भने अहिले 150 सम्म बेच्दैछौँ। बेच्थ्यो मसिनो चाहिँ अब नबिक्थ्यो, अब सुँगुर चारो जाँडो रक्सीहरू बनाएर खान्थ्यौँ। चिसोले गर्दा अहिले मसिनो पनि बेच्नु पाइयो।
कियाचु कृषि सहकारी संस्थाद्वारा सञ्चालनमा रहेको म्याङलुङ कृषि शीत भण्डारमा हाल सुन्तला, किबी, आलु र इस्कुस लगायत कृषि उपज भण्डारण गरिँदै आएको छ। जिल्लामा उत्पादन हुने अन्य फलफूलजन्य उपजहरू हलुवा बेत, एभोकाडो, नासपाती, अम्बा जस्ता फलफूल, अदुवा, अलैँची जस्ता मसलाजन्य उपजहरू, अकबरे र अन्य रैथाने अनाज, गेडागुडी भण्डारका लागि पनि शीत भण्डार उत्तिकै उपयोगी छ। आफ्ना उत्पादनले राम्रो मूल्य नपाएमा कृषकहरूले आफ्ना उत्पादन शीत भण्डारमा सुरक्षित तवरले भण्डारण गरेर राख्न सक्दछन्। पछि बजारमा ती उत्पादनको मूल्यमा सुधार आएपछि बिक्री गर्दा कृषकहरूले राम्रो मूल्य प्राप्त गर्दछन्। जिल्ला बाहिरका व्यापारीहरूसँग पनि सामान उपलब्धता र बजारको बारेमा छलफल गर्दा बजार सुनिश्चितता भएकाले कृषकहरूलाई झन ढुक्क भएको छ।
शीत भण्डार बनिसकेपछि अब हामी किसानहरूलाई फाइदा चाहिँ के भएको छ भने अब हामीले चाहिँ अब अहिले सिजनमा चाहिँ मूल्य पाइँदैन। तपाईँको जुनसुकै बालीको सिजनमा मूल्य हुँदैन। जब त्यसको सिजन सकिन्छ, अब हामीले शीत भण्डारमा राखेको चिजलाई त्यो सिजन सकेपछि बाहिर निकाल्यो भने त्यसको मूल्य चाहिँ धेरै राम्रो। अब त्यसमा ढुवानीको कुरा हुन्छ अलिकति, त्यहाँ चाहिँ अब त्यो शीत भण्डारको कस्टको कुरा हुन्छ, अलिकति प्लस त हुन्छ, तर त्यो प्लस गरेर पनि फाइदै हुन्छ। राखेको छु मैले सुन्तला राखेको छु, बाट टिपिसक्यौँ। अब हामीले टिप्ने बेलामा सुन्तलाको मूल्यै छैन, अब 50, 60, 65 त्यस्तैले दिनुपर्छ। अब आज माघको चाहिँ 17 गते हुँदाखेरि सुन्तलाको मूल्य 150 रुपियाँ पुगिसकेको छ। हामीले 15 दिन एक महिना होल्ड गर्दाखेरि 200 क्रस हुन्छ, त्यसको मूल्य 200 नाग्छ।
प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयको 70%, म्याङलुङ नगरपालिका र कियाचो कृषि सहकारी संस्थाको 30% रूपैयाँ बराबरको साझेदारीमा म्याङलुङ बजारदेखि 3 किलोमिटरको दूरीमा रहेको साब्लामा म्याङलुङ शीत भण्डार 3 वर्ष अघिदेखि सञ्चालनमा ल्याइएको हो। शीत भण्डारमा अहिलेसम्म फलफूल मात्रै भण्डारणको लागि आएको छ, तर घुन लाग्ने सबै किसिमका अन्नहरू दाल, मकै, कोदो, फापर, जौ, गहुँ, धान लगायत पनि भण्डारण गरी घुन लाग्नबाट बचाउन सकिन्छ। सिजनमा फलफूलको कम मूल्य र बजार अभावको समस्या भोगिरहेका किसानहरूलाई शीत भण्डारमा केही समय भण्डारण गरेर बेच्दा कम मूल्य र बजार अभावको समस्या समाधान भएको छ। शीत भण्डारमा कृषि उपज भण्डारण गरे बापतको शुल्क पनि धेरै नै सरल रहेको छ।
फाइदै हुँदो रहेछ। अब राम्रो उम्रेको छ, उत्पादन पनि राम्रो भएको छ। अब मैले चाहिँ अब त्यही 55 केजी राखेको थिएँ, त्यो जम्मै रोपेको, एकदम उमार शक्ति पनि राम्रो भयो। भण्डारमा राखेको थियो साब्ला शीत भण्डारमा, अनि त्यो चाहिँ एकदम राम्रो उत्पादन दियो। अब मलाई चाहिँ सन्तुष्टि लाग्यो यसमा चाहिँ। अहिलेको सालको भाउ, अब बिउहरूको भाउ हेर्दा, दाम हेर्दा चाहिँ अहिलेको धेरै फाइदा भयो। राख्नेमा त यहाँ एकदम राम्रो राम्रो बिउ छानेर राख्ने राम्रो भयो। किन्ने नि यति राम्रो हुँदो रहेछ, पहिले थाहा थिएन, अब थिएन पनि शीत भण्डार पहिले पहिले राम्रो हुँदो रहेछ, अब त्यही राख्ने। अब शीत भण्डारको बारेमा त्यति अब हामीलाई पहिले थाहा थिएन। अब यहाँ चाहिँ अब पहिलोचोटि लगेर राखेको, उहाँहरूले अनुरोध गर्नुभयो। अनि हामीले त यहाँ एउटा हाम्रो सहकारीबाट झ्याप्प लगेर खाने आलु पनि राखौँ, अब यसरी ओइलिँदैन रहेछ, उम्रिँदैन रहेछ, किरा पनि लाग्दैन भनेर चाहिँ अब सल्लाह पनि गऱ्यौँ। फेरि पछि अब सबैलाई पहिलो त्यति अनुभव पनि थिएन, अनि मैले चाहिँ त्यसमा अब एकचोटि विचारको लागि मात्रै पुऱ्याएको हो एकचोटि, अब राम्रो भयो। अब त्यसमा चाहिँ शीत भण्डारमा राख्दा खाने आलु पनि राख्दा भयो, अब बिउ आलु राख्दा त झनै राम्रो भयो।
कृषक तथा व्यापारीले तेह्रथुमसँगै छिमेकी जिल्ला पाँचथरबाट पनि फलफूल भण्डारण गरेका छन्। यसपल्ट शीत भण्डारमा किसानहरूले 3 टन आलुको बिउ, 22 टन किबी र 1 टन इस्कुस र सुन्तला पनि भण्डारण गरेका छन्। कियाचो कृषि सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित म्याङलुङ शीत भण्डार निर्माण एवं सञ्चालनका लागि समन्वयसँगै लागत साझेदारी समेत गरेको म्याङलुङ नगरपालिकाले यसबाट नगरपालिकासँगै सिंगो जिल्लावासी मात्र नभएर छिमेकी जिल्लाका कृषक र व्यवसायीले समेत लाभ लिन सक्ने जनाएको छ। उक्त शीत भण्डारलाई नगरपालिकाले नगरको गौरवको रूपमा लिएको छ।
नेपाल त्यसैमा पनि कृषि प्रधान देश होइन, तेह्रथुममा पनि अधिकांश यहाँको जनताहरू चाहिँ कृषिसँग सम्बन्धित भएको अवस्थामा कतिपयले चाहिँ व्यावसायिक कृषि खेती गर्दाखेरि धेरैजसो उत्पादनहरू समयमा, त्यो उत्पादनको समयमा चाहिँ मूल्य नपाउने, अनि मूल्य नपाएपछि किसानहरूले त्यसलाई चाहिँ अब कति कति त खेर पनि फाले होइन, कति सस्तो मूल्यमा दिनुपर्ने। त्यसको एउटा उदाहरण चाहिँ के भने अदुवा, तपाईँको अदुवा, सुन्तला भयो, अर्को किवी पनि हो। यो तिनवटा उत्पादनमा चाहिँ एकदम धेरै किसानहरू उत्साहित भएर अब खेती गरे, नयाँ बजार पनि पाइन्छ भन्ने हिसाबले।
तर पछि चाहिँ समयमा बिक्री नहुँदा 3 रुपियाँ 1 रुपियाँ केजी पनि बिक्री नहुँदा चाहिँ पुरै फाल्नुपर्ने स्थिति पनि थियो। अनि त्यसले चाहिँ इन्करेज गरेर यो किराँत चुम्लुङभित्र रहेका नेतृत्वहरूले कियाचु कृषि सहकारी चाहिँ बनाउने भन्ने भयो। तर के बनाउने भन्दा कृषि सहकारी नै निर्माण गर्ने र धेरै जनता इन्भल्भ भएको होइन, संलग्न भएको व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने भन्ने एउटा सोचाइ परिकल्पना तयार भइसकेपछि चाहिँ अनि कियाचु कृषि सहकारी निर्माण गर्ने भनेर त्यो 2070 साल असारमा चाहिँ दर्ता भएको हो होइन। र विशेष गरेर यसको मुख्य उद्देश्य भनेको नै कृषिको व्यवसायीकरण र प्रवर्धन भन्ने छ है। त्यसैले अब त्यसलाई एउटा मूर्त रूप दिनको लागि चाहिँ के गर्ने भन्दा शीत भण्डार निर्माणको कुरा चलिरहेको बेला तत्कालीन प्रदेश सरकारको सहकारी मन्त्रालय होइन, उद्योग कृषि तथा सहकारी मन्त्रालयले चाहिँ प्रपोजल आह्वान गरे के अरे कोल्ड स्टोरेजहरू बनाउने निर्माण गर्ने भनेर। अनि त्यतिखेर चाहिँ प्रपोजल कियाचु कृषि सहकारीले हालिसकेपछि अनि त्यो कार्यक्रम चाहिँ कियाचु कृषि सहकारीसँग आइपुग्यो भनौँ न होइन। त्यसपछि चाहिँ अनि त्यसको निर्माण सुरु भयो। त्यो निर्माण गर्ने क्रममा तपाईँको त्रिपक्षीय साझेदारी छ यसमा चाहिँ, मन्त्रालयको 70% अनि सहकारीको र म्याङलुङ नगरपालिकाले पनि केही बाटो होइन फिनिसिङ गर्नलाई सहयोग गरेको छ, अनि बाँकी 30% चाहिँ सहकारीकै रहेको छ। र यो निर्माण गर्ने क्रममा तपाईँको 77-78 सालमा कम्प्लिट चाहिँ भयो। अनि यो ठाउँको लागि यो कोल्ड स्टोरेज अथवा चाहिँ कृषि चिस्यान केन्द्र भनेको चाहिँ एकदमै नयाँ जस्तो भयो। अनि त्यहाँ राखेपछि के हुन्छ भन्ने कुराहरूमा सबैको चासो चाहिँ रह्यो। र चासो रहँदा रहँदै अब पहिलो वर्ष चाहिँ सहकारीले आफै खरिद गरेर के अरे यो सुन्तला किवीहरू स्टोरेज त्यसलाई भण्डारण गर्ने काम गर्दाखेरि केही टेक्निकल प्राविधिक ज्ञानको अभाव होइन, व्यवस्थापनमा चाहिँ अब ज्ञान अभाव भएपछि व्यवस्थापन पक्ष पनि अलिकति हामीले जस्तो हुनुपर्ने त्यति चाहिँ हामीले सक्रिय संवेदनशील भएर गर्न चाहिँ सकेनौँ, नजानेरै हो होइन। त्यतिखेर चाहिँ अलिक त्यति राम्रो सक्सेस नभएको जस्तो महसुस भइसकेपछि अनि त्यही बेला चाहिँ यो कृषि बजार विकास कार्यक्रम
शीत भण्डार सञ्चालनको लागि चाहिँ सञ्चालन गर्नको लागि सहज नेपालले स्विस कन्ट्र्याक्टको आर्थिक सहयोगमा चाहिँ हामीलाई सहयोग गरेको छ। अब व्यवस्थापनको पाटोहरूलाई अलिकति सहयोग गरेको छ। त्यस पछाडि कृषकहरूसँग कसरी चाहिँ सामान वस्तुहरू चाहिँ यहाँसम्म ल्याउने भन्ने विषयमा पनि सहयोग गरेको छ होइन, कार्यक्रमहरू गर्नको लागि सहयोग गरेको छ। त्यस्तै गरेर अब यहाँनिर चाहिँ अहिले चाहिँ योभन्दा अगाडि चाहिँ सुन्तला, गत वर्ष सुन्तला राखिएको थियो, त्यस पछाडि किवी पनि राखिएको थियो, त्यस पछाडि चाहिँ आलु पनि राखेको थियौँ हामीले। यी तिनटै कुरामा हामी सफल भयौँ। पछिबाट अहिले भर्खरै चाहिँ पाँच थरको फालेलुङ गाउँपालिकाबाट प्राङबुङबाट चाहिँ किवी 15-16 टन जति आएको छ। आठराई गाउँपालिका खाम्लालुङबाट आएको छ, थोक्लुङबाट आएको छ, इसिबुबाट आएको छ, सोल्माबाट आएको छ, छत्थरबाट आएको छ, आम्बुङबाट पनि आएको छ।
जिल्लाका सबै फलफूल कृषक, आलु कृषकहरू, अन्य रैथाने बाली उत्पादकहरू र व्यापारीहरूसँग समन्वय गरी काम गर्न पाउँदा सहकारीलाई समेत उद्देश्य अनुसार काम गर्न सहज भएको छ। सहकारीले गर्ने व्यावसायिक सुरक्षाको लागि आवश्यक सामग्रीहरू, सामान भण्डारणका लागि आवश्यक क्रेट, सीसी क्यामेरा जडान, अभिलेखीकरण गर्न कम्प्युटर, प्रिन्टरका साथै बजारीकरण र प्राविधिक सिप अद्यावधिक गर्न समेत कृषि बजार विकास कार्यक्रम मार्फत सहयोग प्राप्त भएको छ। सहकारीसँग पावर ब्याकअपको लागि जेनेरेटर, सामानको उचित सुरक्षाको लागि फ्री कुलिङ रूमको समेत व्यवस्था छ। शीत भण्डार परिसर 14 रोपनी 4 आना।
भनेर सहज नेपाल यो स्विस कन्ट्र्याक्टको एउटा परियोजनासँग चाहिँ हाम्रो के भन्छ लिङ्कअप भयो होइन। त्यसपछि त्यो परियोजनाले चाहिँ यो शीत भण्डारलाई नियमित सञ्चालन गर्नको लागि प्राविधिक सहयोग गर्ने भनेर हामीसँग चाहिँ सम्झौता भयो। र त्यो आइसकेपछि हामीसँग अब पहिला त पैसाकै कुरा थियो होइन, पैसा को अभावकै कारणले हामीले धेरै कुराहरू पनि महसुस गरेको कुराहरू हामी गर्न सकेका थिएनौँ। तर यो पैसा केही साझेदारीमा हाम्रो चाहिँ उहाँहरूको 50% हाम्रो चाहिँ 50% साझेदारीमा फेरि त्यो परियोजना सञ्चालन एक वर्षे हुँदै गर्दाखेरि त्यसबाट चाहिँ हामीले धेरै अरू कोल्ड स्टोरेज सञ्चालन प्रक्रियाहरू के हो त्यो बुझ्ने मौका पनि पायौँ होइन। त्यस पछाडि कोल्ड स्टोरभित्रै सञ्चालन गर्ने क्रममै याद गर्नुपर्ने, ख्याल गर्नुपर्ने प्राविधिक विषयहरू, प्राविधिक तालिमहरू पनि हामीले सञ्चालन गर्न पाइसकेपछि अनि हामीले अघिल्लो वर्ष 79-80 को आर्थिक वर्षदेखि संस्था के अरे यो किवी, आलु, सुन्तला चाहिँ भण्डारण गर्दा एकदम सक्सेसफुल्ली होइन, सफलतापूर्वक चाहिँ भण्डारण गरेर त्यसलाई चाहिँ बिक्री वितरण समेत हुँदाखेरि चाहिँ त्यसले एक खालको उत्साह जगायो। र उत्साह जाग्दा जाग्दै पनि फेरि के चाहिँ रह्यो भन्दा त्यही सबै कृषकहरूले त्यहाँ राख्दाखेरि अघिल्लो वर्ष अलिकति फेल भएको कुराहरू होइन, अनि त्यस पछाडि त्यहाँ ल्याएर 6 महिना टिक्छ, 10 महिना टिक्छ होइन, आलु त 10 महिना टिक्छ होइन, किवी 6 महिना टिक्छ, सुन्तला टिक्छ भन्दा त होइन कसरी टिक्छ त्यहाँ, बिग्रियो भने होइन कोही हेला भन्ने खालको अलिकति शङ्कास्पद उहाँहरूको धारणा आउँदाखेरि त्यसलाई चिर्नको लागि हामीले चाहिँ कृषकहरू समक्ष, व्यापारीहरू समक्ष होइन, अनि त्यस पछाडि के अरे सहकारी, अन्य सहकारी, अन्तर सहकारी छलफलहरू पनि हामीले गऱ्यौँ र कोल्ड स्टोरेजको फाइदाहरू, कोल्ड स्टोरले कसरी चाहिँ कृषि व्यवसायलाई प्रवर्धन गर्न मद्दत गर्छ भन्ने कुराहरू गरिसकेपछि चाहिँ अनि अघिल्लो वर्ष 4-5 जनाले मात्रै कृषकहरूले भण्डारण गर्ने क्रम थियो भने यसपालि चाहिँ तपाईँको आलु अघिल्लो वर्ष एकजनाले मात्रै गर्नुभएको थियो भने यस वर्ष 5 जना कृषकहरू र हाम्रो सहकारीले पनि स्टोरेज गरेर त्यसलाई सफलतापूर्वक बिक्री वितरण पनि गरिसक्यो होइन। र त्यो बिक्री वितरण गर्दा हामीले चाहिँ व्यापारीहरूले बेचेको भन्दा 20% कममा बेच्दा पनि फाइदा हुने गरेको देखियो होइन। अनि अर्को चाहिँ अब किवी अघिल्लो वर्ष 3-4 जनाले भण्डारण गर्नुभएको थियो कृषकहरूले, यो वर्ष तपाईँको कति लगभग अब सबै क्यालकुलेसन गर्दाखेरि 18-19 टन जस्तो पुग्छ। त्यो चाहिँ कृषकहरू आफैले धेरैले गर्नुभएको छ, त्यसमा व्यापारीले गर्नुभएको छ र केही चाहिँ अब सहकारीले पनि स्टोरेज गरेको छ। अनि त्यस हामीले चाहिँ यसको फाइदा जे छ त्यसलाई चाहिँ सबैसँग छलफल गरेर महसुस गर्ने, देख्ने वातावरण सिर्जना गर्दै जाने कुरामा पनि यो कार्यक्रमले सहयोग गरेर सँगसँगै अब सहकारीको क्रियाकलापहरू, सहकारीको व्यवसायहरूलाई विश्वस्त ढङ्गले चाहिँ गर्नको लागि सञ्चालन भइरहेको छ भनेर चाहिँ हामीले काम गर्न पनि पाएका छौँ। र अहिलेसम्म आइपुग्दा अबको दिनमा हेर्ने हो भने आलु, सुन्तला र किवी चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ व्यावसायिक रूपमा चाहिँ स्टोर गरेर बिक्री वितरण गर्ने वातावरण चाहिँ सिर्जना हुँदै गइरहेको छ।